हेलो एभ्रिवान, नमस्ते, फ्याफुल्ला, welcome back to my new video, new भ्लगमा। I hope तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला। म चाहिँ थोरै बिसन्चो छु, किनकि अब थाहै होला मलाई चाहिँ पिलो आएर पुरा गाह्रो भइरहेछ नि त। सो अहिले चाहिँ म बाबुलाई माथि गाडीसम्म पुऱ्याएर चाहिँ घर जाँदा जाँदै भ्लग स्टार्ट गरिरहेको छु हो। अनि मलाई चाहिँ पिलो निस्केर चाहिँ कति गाह्रो भइरहेछ, मलाई हिँड्नु नसक्ने भइरहेको भए पनि म चाहिँ हिँडिरहेको छु नि त। सो अनि आज चाहिँ मौसम चाहिँ यस्तो पानी परिरहेको छ, सिमसिम सिमसिम पानी परेको परेकै छ। आज चाहिँ के हुन्छ कसो हुन्छ दिनभरि, अहिले चाहिँ फिलहाल पानी परिरहेको छ। सो अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, अनि पुरानो हुन्छ भने मिठो मिठो कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। साथीहरू, सो हेर्दै गर्नुहोला, स्टे ट्युन। अब चाहिँ म घरमा गएपछि भेट्छु। साथीहरू, अहिले चाहिँ म चाहिँ यहाँनिर पानी रहेर चाहिँ यहाँनिर फुलहरू सफा गर्नु लागेको हो। बाबु चाहिँ एप्पल खाँदैछ, म चाहिँ यहाँ अब चाहिँ सफा गर्नुपर्ने हुन्छ हो। यो नि त्यसले यसमा लगाऊ, यसमा लगाऊ तिम्रो खेलौना, यसमा लगाऊ तिम्रो खेलौना। ओके भनेको है, लगाऊ सबै, सबै लगाउनु, सबै लगाऊ त्यो खेलौनाहरू। अहिले म त सुत गरिदिन्छु है। योहरू लगाऊ सबै। अब हातले उठाएर लगाउने कि? यो बलहरू सबै लगाउने। माटो नै माटो बनाउँछ हौ। यो फेरि मेरो बाइक चाहिँ फेरि कति धुँदा पनि सफा हुँदैन यो। गाडी नखेल्नुमा कति झिकेको मेरो छोराले। मेरो छोराको पनि भोलिपर्सि चाहिँ एक गाडी हुन्छ होला खेलौनाहरू। के खानु भएको? सबै बलुवा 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 ज्यादा नखेल न यस्तो छि। उता बस, यता। फोहोर आयो, छि आयो। जुत्ता लगाऊ। अहिले स्नेकले टोक्छ है। खै स्नेकले टोक्छ भनेको है। जर। त्यो नखाऊ नि, धोएर आऊ, पर गएर धोएर आऊ। पर धुव, पर। जाऊ धोइदिई गर। धोइसकेन छोरा, धोइसकेन। हेर हेर, अर्काको बारीमा आएर भिडियो गरेको।
गर्नुपर्ने। सबै भ्लगर। तपाईँहरूलाई म हाम्रो गाउँको भ्लगरहरू देखाउँछु है त। अब बसेर खिच्नु थालेको क्या? हजुर, गरेको पो छैन मैले त। अँ त नि, के के माया माया गर्छ। भाइहरूको चाहिँ खुर्सानी रोपेको, ए के त टिपेको। हाम्रो घरको फुलबारी साथीहरू। यहाँ अब यो गोदावरी फुलेपछि मात्रै दामी देख्छ। अहिले चाहिँ फुलहरू त्यति साह्रो छैन, फुलिसक्यो यिनीहरू हो। अनि यिनीहरू पनि छ फुल्नु गर्ने बाँकी। सुपारीको बिरुवा हाम्रोतिर बाँच्नु छ र हराइरहन्छ। सोको लागि होला नि त। अब
यो जाग्नै गाह्रो छ हौ, यो अग्लो न अग्लो छ।
ल्याउनु चाहिँ कहाँबाट ल्याउनु भएको? कसले ल्याउनु भएको?
होपा भेनाले हौ।
ए, सुपारी। साथीहरू, अहिले चाहिँ कति भने 5 बजिसकेको छ नि त। सो आज चाहिँ म मेरो भ्लग चाहिँ भोलि कन्टिन्यू गर्छु। आज चाहिँ अब त्यति भ्लगहरू ल्याउन पाइनँ, किनकि अब पानी परेको थियो नि त दिउँसो, अनि म पनि अलिक सन्चो थिएन। सो आजको भिडियोलाई चाहिँ भोलि नै म कम्प्लिट गर्छु अनि भोलि लगाउँछु साथीहरू। आज चाहिँ यति नै हो। स्टे ट्युन, हेर्दै गर्नु होला भोलि के गर्छु भन्ने कुरा तपाईँले भोलि थाहा पाइहाल्नुहुन्छ, हेर्दै गर्नुहोस्। साथीहरू, अहिले चाहिँ म चाहिँ फेरि त्यही भिडियोलाई नै कन्टिन्यू गरेर आएको छु हो। अनि अब हिजो खाना पकाउँदा के गर्दा है त्यत्तिकै भयो। अनि हिजो त पानी पनि परेको थियो नि त, अनि त्यही भएर मैले धेरै भिडियोहरू गरिनँ। अनि त्यही हिजोकै भिडियोलाई चाहिँ आज म कन्टिन्यू गरिरहेको छु हो। अनि आज चाहिँ साथीहरू बिहानै उठ्नु नापै कुखुरा लिने दाइहरू आइपुग्नु भएछ। अनि कुखुराहरू लानुको लागि आउनु भइसकेछ। अनि त्यही भएर मैले चाहिँ नबोलिकन सानो सानो क्लिपहरू खिचेको छु हो। सो हेरेर साथ दिनु होला है साथीहरू। ल, म माथि गएपछि भेट्छु तपाईँहरूसँग, हेर्दै गर्नु।
झुन्डाउला काटा?
झुन्डाउने, झुन्डाउने, कता झुन्डाउने हो।
अब काट्नुपर्छ। अलिकति काट्यो भने तौलिनु सजिलो हुन्छ।
पानी गयो। दुईटा राख्नुपर्छ।
कुखुरा राख्ने लागि राख्ने भने।
यसो झिझिले पक्नुहोस् न। पक्नुहोस् न।
दुवै कुखुरा भयो।
ल, बिस्तारै खाऊ। स्वाट्टै चुटिन्छ माथि। झिक अलिक, यो 23 पाक। 13 किलो 700 भइदियो।
अहिले चाहिँ फिलहाल गाडी चाहिँ जान आँट्यो हो। गाडी गयो, अब चाहिँ म घर जानुपर्ने हुन्छ साथीहरू। साथीहरू, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु हो। अनि भोलि अर्को भिडियोमा भेट्नुपर्छ। अनि लास्टमा चाहिँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि पुरानो हुनुहुन्छ भने मिठो मिठो कमेन्ट र लाइक गर्न चाहिँ नभुल्नु होला है साथीहरू। सो अन्तिममा चाहिँ मस्त मला जे होला होला भन्दै बाई बाई एभ्रिवान।